के गर्नुभएको?
भनिदिएको।
कता जाने तयार?
स्कुल।
होइन, माउहरू यति धेरै छ, यसको बच्चाहरू मात्रै छ। फेरि चिलो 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 चिलो। So good morning guys, welcome back to my new vlog. अनि फेरि पनि स्वागत छ आजको यो मेरो नयाँ भ्लगमा। सो के छ खबर तपाईँहरूको? सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज पनि म बिहानै टक्क लगाएर हातमा कोम्बी होइन, अनि यहाँ पन्जा अनि नाम्लो र बरियो अनि चट्ट लगाएर म चाहिँ घाँस काट्नु जाँदैछु। सो यस्तै छ आजको दिन। अनि अहिले चाहिँ बिहानै छ। अनि आज वेदरको कुरा गर्नुपर्दा चाहिँ ल अहिलेसम्म घाम निस्किएको छैन हाम्रोतिर। अलिक मैले भनेँ नि त अर्को भ्लगमा पनि भनेको थिएँ, बिहान त्यति सबेर निस्किँदैन, 7:30तिर मात्रै निस्किन्छ। अहिले लगभग 7 पनि बजेको छैन, त्यही भएर यस्तो छ। सो आज पनि घाम चाहिँ घामै लाग्छ होला। अनि यहाँ चाहिँ अब म घाँस टक्क लगाएर काट्नुपर्ने हुन्छ। घाँस पनि त्यति राम्रो छैन क्या, यो चाहिँ अम्लिसोको घाँस हो। सो यस्तै चलिरहेको छ मेरो जिन्दगी, यस्तै छ मेरो दिनचर्याहरू, यसरी नै बितिरहेको छ भन्नुपर्छ। ल फाइनली अब चाहिँ म यहाँ टक्क लगाएर घाँस काट्नुपर्ने हुन्छ। मैले चाहिँ घाँस पनि काटिसकेको अवस्था होइन, अब टक्क लगाएर भारी लाउनु पर्ने हुन्छ। थोरै नै घाँस देख्नुभयो होला, थोरै छ भनेर सोच्नु होला। दुईवटा मात्रै गोरु छ, त्यो पनि सासानो छ। यति घाँस पनि यिनीहरूले अलिक धेरै हुन्छ। भोलि समेतको काट्यौँ भने आज घाम लाग्छ, त्यसपछि सुकेर घाँस खाँदैन। त्यही भएर थोरै भए पनि दिनका दिन घाँस चाहिँ काट्नुपर्ने हुन्छ। यस्तै छ मेरो चाहिँ जिन्दगी आजभोलि यसरी नै चलिरहेको छ। बिहान बिहान चाहिँ एनी टाइम घाँस काट्नुपर्छ। अनि हल्का घाँस काटिसकेपछि चाहिँ हल्का गोरुलाई जोड्नु पर्ने हुन्छ। तर आज चाहिँ म नजोड्ने निर्णय गरेको छु, किन भन्दाखेरि टक्क लगाएर धेरै थाक्यो नि त, अनि त्यही भएर चाहिँ म नजोड्ने।
मैले चाहिँ भारी पनि बोकिसकेको अवस्था होइन, टक्क लगाएर अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। यस्तै छ जिन्दगी। ल फाइनल्ली अब घाँस पनि है मिसाउनु पर्ने हुन्छ टक्क लगाएर। म चाहिँ अहिले बारी पनि आइसकेको अवस्था हो। यता चाहिँ मेरो सासानो पुट्के गोरुहरू छ दुईवटा, टक्क लगाएर यस्तो छ। अब चाहिँ म यिनीहरूलाई हल्का घाँस दिनुपर्ने हुन्छ। हिजोको यिनीहरूको घाँस यस्तो भएर सुकेको छ नि त, अनि यस्तो भएपछि घाँस खाँदैन नि त। यस्तो भइसकेपछि हिजो चरक्क घाम लाग्यो, त्यही भएर यस्तो हुन्छ। अनि त्यही भएर बरु थोरै थोरै घाँस ल्याउने हो, बरु दिनको दिन काट्ने हो नि त। बिहान बिहान अब एकैछिन त लगभग 1 घन्टा जति त लाग्छ, त्यही भएर थोरै थोरै घाँस काट्दै लगाइदिने गर्दा बेटर हुन्छ। धेरै काटियो भने घाँस सुकेर खाँदैन, नाश पनि हुन्छ। यो घाँसलाई चाहिँ अब हल्का तरिकाले भिजाउनु पर्ने हुन्छ, नभए सबै सुक्छ भरे। अनि फेरि घाँस खाएन भने तनाव हुन्छ नि त। यत्तिको हल्का पानी लागेपछि चाहिँ त्यति साह्रो सुक्दैन कि सुक्नु चाहिँ। हातको कला देखाउँदैछु होइन, यस्तो जादु भनौँ न, एउटा जादु सुन्नुमै त सबैले गाइज। यो चाहिँ एउटा मेरो हातको कला होइन, तर यसलाई चाहिँ हलेसो बोलाउने एउटा कला भनिन्छ हाम्रोतिर। कला भन्दा पनि यसरी हलेसो बोलाउँदाखेरि आउँछ, अनि त्यसपछि आइसकेपछि हलेसोलाई गुलेलीले हान्ने हो, अनि त्यसपछि मारेर टक्क हलेसोको सेकुवा बनाउने। सो फेरि पनि म एकचोटि सुनाउँदैछु मेरो हातको कला कस्तो लाग्छ होइन तपाईँहरूलाई, कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला ट्याङ ट्याङ पारेर। सो यत्तिको बजाउनु पनि एउटा कलै हो नि त होइन, मसँग पनि यत्तिको कला चाहिँ छ है, हलेसो बजाउने कला। गाउँघरतिर भएपछि यस्तै हो, गाउँतिरकै अब रहन सहन हुन्छ आफ्नै तरिकाको, अनि हलेसो बजाउने एउटा कला यो पनि दामीको छ। मेरो कुकुर पनि कहाँदेखि अहिले ठक्क आएर के सुन्दैछ यसले, सुन्नु चाहिँ सुन्दैछ तर के सुन्दैछ है रोमी, ओइ गयो घर, अब यो घर जान्छ। सो म पनि अब घरतिर लाग्नुपर्ने हुन्छ। ल यहाँ असुरोको फुल पनि यस्तो दामी तरिकाले फुलेको छ होइन, यस्तो छ असुरोको बोट। अनि उसको बोट चाहिँ यहाँ मर्न मर्न लागेको छ, तर पनि फुल्नु चाहिँ छोडेको छैन नि, त्यस्तो दामी फुलेको छ। के गर्नुभएको?
भनिदिएको।
कता जाने तयार?
स्कुल।
राम्रोसँग भन्नु त, कता जाने तयार अरे?
स्कुल।
यहाँ के के आउँछ?
फाइनली आउँछ।
बिरालो जस्तो को कराउने त? कुदाउ कुदाउ ल छिटो फटफट। फेरि हाँस्नु त एकचोटि।
फेरि यता ल, यता यता यता।
अब कता? यता परतिर। म त भागेँ। फाइनली गाइज यसले फुल टिप्यो, नटुलाल हो यो, त्यस्तो फुल टिप्ने हो त ठैट। अनि यो साइकलमा छ।
फेरि
अब तपाईँ कहाँ जाने अरे?
स्कुल।
तपाईँको ड्रेस हो यो। खै तपाईँको ड्रेसको पछाडि के लेखेको छ? स्कुलको नाम के छ हेरौँ। के हो तपाईँको स्कुलको नाम भन्नु त लु,
चण्डीगढ बुद्धि
छिटो भन्नु राम्ररी,
श्री चण्डीगढ बुद्धि
एकचोटि भन्नु फेरि।
श्री चण्डीगढ बुद्धि।
अनि तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
बाल क्लास।
यत्रो ठुलो मान्छे बाल क्लासमै हो, यो पढ्नु जान्दैन रहेछ न। तै पढ्नु जान्दैन हो?
जान्छु म।
बाई गरेको म स्कुल गएको भन्नु, एक्लै जानुभएको? हँ, साथी नलाउनु? यता हेर्नु एकचोटि, के भयो चिलायो? सो यहाँ चाहिँ मेरो मौरीहरू छ, मौरी आज पनि मौरी हेर्ने हो के छ यसको अवस्था।
टक्क लगाएर बिस्तारै खोल्ने, चुरी नलिक त्यो तरिकाले। ल गाइज हेर्नु है कतिको छ। तर केही छैन रहेछन्, छैन हौ, भरि चाहिँ भरि छ क्या। उसको बच्चाहरू धेरै छ, के गर्ने होस् कि निकाल्नु होस् होला। ल गाइजहरू मौरी चाहिँ यस्तो छ होइन, माउहरू यति धेरै छ। अनि यसको यो सबै यसको चाकामा चाहिँ नि माउहरू मात्रै छ, यसको बच्चाहरू मात्रै छ। फेरि यस्तो यिनीहरू छ नि चिल्नै खोज्छ यार। थाहा यहाँ चिल्यो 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 चिल्यो। अत्था अर्को पनि आयो, घेराउन त
गयो त नि।
म चाहिँ गएँ ल। अब यस्तो यहाँ चिल्यो। थाहा यसको पालो हेर्नुपर्ने हुन्छ के छ होइन। यसको मह छ भने मात्रै झिक्ने हो नि त, नभए त यसको बच्चा निकाल्नु दिनै पर्ने हुन्छ हामीले। यिनीहरूको पनि बच्चा त निकाल्छ नि त यो तरिकाले होइन। यहाँ चाहिँ कस्तो छ, अनि चिलिहाल्यो सुरु लटमै। अब यिनीहरूले के गर्ने हो थाहा छैन यार। यिनीहरू त माउ मरेछ क्या धेरै। सानो अलिकति पो छ यसको त, अस्ति पनि यति नै थियो।
म छैन मारिदिउँ भैया, आगो मारिदिउँ।
एकचोटि हेर्नु न त।
हेरिदिनु।
ल यस्तो छ है। ल गाइजहरू खरायोले यस्तो दामी तरिकाले इस्कुस खाँदैछ, एकदम दामी छ। अनि एउटा मात्रै छ, पहिला चाहिँ दुईवटा थियो होइन, त्यो साथीहरू सबै मऱ्यो। दुईवटा होइन, पहिला तिन चारवटा थियो, यसो सबै साथीहरू मऱ्यो। अनि मात्र अहिले चाहिँ एउटा छ। यसले इस्कुस यस्तो दामी खाँदो रहेछ भोक लागेको बेला। अनि यहाँ चाहिँ यस्तो दामी तरिकाले साग फुलेको छ होइन, हेर्नु सक्नुहुन्छ। अनि यहाँ चाहिँ कुखुरा पनि छ, गिरिरहेको छ यिनीहरू चाहिँ सासानै छ। सो म चाहिँ अब फेरि बारीतिर लाग्नुपर्ने हुन्छ। अनि यहाँ मेरो बन्चुरो छ, आज चाहिँ पर दाउरा छ, त्यसलाई काट्नुपर्ने हुन्छ। यस्तै चलिरहेको छ। म चाहिँ लागेँ टक्क लगाएर बन्चुरो बोकेर होइन। दामी छ अमिलो होइन। पहिला त धेरै थियो, सबै झऱ्यो अनि नाश भयो, अनि कति मान्छेले खाए पनि होला। अनि अहिले चाहिँ खासै धेरै छैन। यो दाउरा चाहिँ अब टक्क लगाएर चिर्नुपर्ने हुन्छ मैले होइन। गाह्रो छ जिन्दगी, बेहाल छ नि त हौ मेरो जिन्दगी त। ल अब चाहिँ म टक्क लगाएर दाउरा चिर्नु पर्ने हुन्छ। यहाँ रुख ढलेको छ होइन, यही दाउराले ब्यास हान्नुपर्ने हो मैले। ल फाइनली दाउरा चाहिँ यति भइसकेको छ, अझै काट्नुपर्ने हुन्छ मैले हल्का होइन। यस्तै चलिरहेको छ आज मेरो दिन। ल सो फाइनली दाउरा चाहिँ आज यति नै काटियो, त्यहाँदेखि धेरै चाहिँ काट्नु सकिएन।
सो अब चाहिँ यो दाउरालाई भारी लाउने हो। सो यो दाउरालाई भारी लाउने भन्दा पनि आज यो दाउरालाई यहीँ छोड्ने हो। एउटा मुठा मात्रै, यो माथिको ठुठा मात्रै काटेर बोक्नुपर्ने हुन्छ, किन भन्दाखेरि च्यालेक्कै थाकियो नि त। अनि अब दाउरा पनि काट्नु अनि आजै ओसार्नु पनि त सकिएन, आज चाहिँ भरेसम्मै काट्ने हो। अनि यो सबै चिर्नुपर्ने हुन्छ आज नभए भोलि। अनि त्यसपछि सबै चिरिसकेर ओसार्नु पर्ने हुन्छ। सो अनि म आजको भिडियो चाहिँ यहीँ इन्ड गर्नेवाला छु। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? अनि राम्रो लाग्यो भने लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गर्नु होला। Thanks for watching. अनि मैले चाहिँ यहीँ अहिलेलाई भिडियो इन्ड गर्छु। बाई बाई सबैलाई, अर्को भिडियोमा भेट्नुपर्छ।